भोक लागिसक्यो आफूलाई, छोरी ज्वाइँ कहाँ गए, यस बेलासम्म आउँदैन, कहाँ गएको होला, आउने बेला भयो।
बा किन फटफटेर बसेको त?
ए अनि टाढैतिर आयो ज्वाइँ?
यसो गाउँ घुम्न गएको। अब सुन्नु बा, अब म जति पाले पाल्नु अब सक्दिनँ, अब तपाईँ अब निस्केर गइदिनु होला।
होइन ज्वाइँ, तपाईँले के बोल्नु भएको क्या? म कहाँ निस्केर जानु? म जाने ठाउँ कहाँ छ? यही ज्वाइँ छोरी भनेर मैले कसैलाई थाहा नपाइकन सबै अंश राजीनामा गरेर दिएँ। अहिले बुढेसकालमा मलाई जा भन्ने,
अब जहाँ जाने ठाउँ छ त्यहाँ जानु। पहिला तपाईँले नै ल्याएर छोरी सम्पत्ति छोरी नाममा पारिहाल्नुभयो, अब हाम्रो नाममा भइसक्यो सम्पत्ति। तपाईँ कहाँ जहाँ जाने छ त्यहाँ जानु। ओ वृद्ध आश्रम खुलेर छ, त्यहाँ गएर बस्नु गएर।
त्यसो नभन न ज्वाइँ, म बुढेसकालमा म कहाँ यो घर छोडेर जान्छु त?
तपाईँ जानैपर्छ बा। अब यो सम्पत्ति सारा सम्पत्ति छोरीको नाममा भइसक्यो, हाम्रो नाममा भइसक्यो। अब यस्तो भन्नु पाइँदैन बा।
यही ज्वाइँ छोरी भनेर मलाई बुढेसकालमा पाल्ला भनेर मैले यही ज्वाइँ छोरीको नाममा दिएँ। अहिले आएर के काम गर्नु सक्दैन भनेर भने कि अहिले आफ्नो नाममा जग्गा भयो भनेर भने कि, अनि म कहाँ जाउँ क्या ज्वाइँ? त्यसो नभन क्या।
धेरै बाना नघुमाउनु बा, मैले जे भन्छु त्यही मान्नु। वृद्ध आश्रम खोलेछ त्यहाँ गएर बस्नु। धेरैजनाको बाबुआमा त्यहाँ गएर बसेछ, तपाईँ पनि जाने कि के हुन्छ? बिग्रिन्छ? बिग्रिँदैन त।
ए अहिले म बुढेसकालमा विश्व आश्रममा गएर बस्नु पर्ने, मैले यत्रो खाएँ नखाई यही ज्वाइँ छोरी भनेर मलाई बुढेसकालमा पाल्ला टाल्ला, मलाई चाहिँ कपडा सपडा धोइदेला नुहाइदेला, तातो पानी चिसो पानी यसो भोक लागेको बेलामा केही खानेकुरो बनाइदेला, सक नक्सामा गर्ला भनेर चाहिँ मैले दिने। अहिले म विश्व आश्रममा जानुपर्ने भयो है।
हामीले जे गरे हामी गरिसकेको छौँ, हेर्ने कुरा हेरिसकेको छौँ। अब हामी गर्ने कुरा पनि सक्दैन, हेर्ने कुरा पनि सक्दैन, खुवाउनु पनि सक्दैन। धेरै बाना नघुमाउनु भए जाने ठाउँमा सटलक्क घर छोडेर जाने।
म जाने होइन, तिमीहरू सर्लक्क निस्केर जाऊ, अब मेरो नाममा जग्गा फिर्ता देऊ।
हामी निस्किने होइन। तपाईँको हाम्रो नाममा जग्गा कसरी तपाईँको नाममा फिर्ता दिने? दिनु मिल्दैन। तपाईँ बिरामी हुँदाखेरिमा औषधि उपचार त्यत्रो पैसा हामीले खर्च गरेर उपचार गरेको हो, अनि घर जग्गा बेचेर पनि पैसा पुग्ने थिएन तपाईँको। हामीले खर्च गरेर उपचार गरेको, हामी दिनु मिल्दैन सम्पत्ति।
त्यसो नभन ज्वाइँ, मेरो यो हालतमा अहिले यो अवस्थामा म निस्केर जान्न, म जाने पनि होइन। अब यही दुःख पाउला भन्ने अवस्थामा मैले ज्वाइँ छोरीलाई सम्पत्ति दिएको छु। अब दिँदा दिँदा पनि अहिले आफ्नो नाममा भएपछि निस्केर जाऊ भन्ने तिमीलाई अलिकति बुढो मान्छेलाई लाज हुँदैन?
के को लाज? भएको कुरा गर्यो भएन भने तपाईँको जेठी छोरीलाई भन्नु न, के भन्छ जेठी छोरीले?
अहिले मैले सबै सम्पत्ति त ज्वाइँ छोरीको नाममा दिइसकेँ। अहिले आएर यो अवस्थामा यस्तो कुरा भन्नु मिल्दैन ज्वाइँ, म जान्न,
कस्तो मिल्दैन, कस्तो जान्न? जान्नुपर्छ, जानैपर्छ त्यो ठाउँमा।
म जाँदै जान्न, म यहीँ बस्छु। मैले यति दुःख गरेको छु, यो सम्पत्ति कसले खाने भन्दा यो मेरो ज्वाइँ छोरीले खाने भनेर मैले दिएको। अहिले आएर के ज्वाइँ छोरी मिल्या कि ज्वाइँले मात्रै भने?
धेर बाना नघुमाउनु बा, तपाईँको छोरीलाई भन्नु, तपाईँको छोरी पनि त्यही कुरा गर्छ।
ज्वाइँ छोरीकै सल्लाहबाट यो कुरा उत्पादन भएको कि आफू मात्रै उत्पादन गरेर आएको?
होइन बा, मेरो मात्र सल्लाह होइन, तपाईँको छोरीले मेरो सल्लाह, हामी दुवैजना बुढाबुढी सल्लाह भएको कुरा।
होइन, यो कहिले गरेछ क्या, कहिले? मैले त सुने पनि छैन, थाहा पनि छैन। म यो घरबाट निस्केर पनि जान्न ज्वाइँ। हेर्नु,
तपाईँलाई सुन्ने गरे कसले भन्छ र? हामी बुढाबुढी सल्लाह गरेको हो। तपाईँको छोरीले नै भन्यो, बाउ बिरामी हुँदाखेरिमा उपचार यत्रो गर्यो, श्री सम्पत्ति बेचे पनि नपुग्ने पैसा ठाउँमा हामीले ऋण खाएर यताउति गरेर उपचार गर्यो।
अब बालाई जे पाले पहिला पालिहाल्यो, हेर्नु पनि हेरिहाल्यो, अब हामी पाल्नु सक्दैन भनेर हामीले चाहिँ सल्लाह गरेको, त्यही सल्लाह गरेको हामीले, त्यही कुरा मैले भनेको बालाई।
हेर्नुहोस् ज्वाइँ, सुन्नुहोस् मेरो कुरा, यही सक नसकमा सबै कुरो गर्छ भनेर मैले जग्गा ज्वाइँ छोरीको नाममा पास गरेर दिएँ। यति सक्दैनौ भने खुरुक्क त्यो जग्गा मेरो नाममा पास गर, अनि म निस्किने होइन, तिमीहरू चाहिँ निस्केर जाऊ। अब कहाँ जानुपर्ने जाऊ।
एउटै कुरा 10 चोटिमा डराएर भन्ने चल्ती छैन बा। त्यही छोरीको नाममा पारेको जग्गा नामसारी गरिसकेपछि किन चाहिँ तपाईँको नाममा आउनु पर्छ त्यो जग्गा? आउँदैन, फेरि त आउँदैन, कल्पना पनि नगर्नु होला त्यसमा चाहिँ।
त्यसो नभन्नु, तपाईँले त्यो भन्ने कुरो हुँदैन। समस्या पऱ्यो भने, दुःख पाए पनि एउटा कुरा 10 चोटि होइन, एउटा कुरा 20 चोटि पनि दोहोऱ्याउनु सक्ने अवस्था आउँछ। आफूलाई गाह्रो साह्रो परेपछि आउँदैन, कसको मुख हेरेर बस्ने?
त्यतिखेर पछिको जमाना आयो भने त ठिकै छ, अहिलेको जमाना अनुसारमा नियमले गरेर फिर्ता गर्नु पाइँदैन बा, दिनु मिल्दैन। किन छोरीको नाममा त पास गरेर दिनुभयो, अब कसरी चाहिँ अनि छोरीले बाउको नाममा पास आओस् जग्गा? आउँदैन।
यदि मलाई त्यो जग्गा मेरो नाममा दिएनौ भने तिम्रो नाममा ज्वाइँ म मुद्दा हालिदिन्छु।
के को मुद्दा हाल्नुहुन्छ, के को जग्गा फिर्ता दिनु भन्ने मान्नुहुन्न,
होइन होइन ज्वाइँले
भन्ने मान्नुहुन्न। मैले जे भने त्यही मान्नुपर्छ, नभए यही सकाइदिन्छु म।
अनि म बुढो मान्छे कहाँ जाउँ भने क्या, कहाँ जाने यसो अवस्थामा?
जहाँ जाने जानु, जहाँ जाने जाऊ। झन् सोझो हिसाबले कुरा गर्दाखेरिमा तिर्न तिर्ने कस्तो रहेछ। कहाँ छोरीको नाममा जग्गा पास गर्ने चिजमा मलाई फिर्ता ल्याऊ देऊ भन्छ। त्यत्रो बिरामीहरू उपचार औषधि खुवाएको त जग्गा फिर्तामा आउँदो रहेछ।
जुम्रा परेर सिमसिम पानीमा नहिँड भन्दा मान्दिनेस्। अब स्कुलमा स्याउ स्याउ टाउकोमा माथि माथि जुम्रा हिँड्छन् अनि जुम्री भन्छन् सबैले, अनि हजुर भन है। अनि के फेरि पानीमा हिँड्छस् त नहिँड भन्दा भन्दै तँलाई गाउँ डुल्न पर्ने डुलुई एक नम्बर कि।
दिदी के गर्दैछ?
के गर्ने छोरीको कपाल के अरे जुम्रा हेर्दैछु। कहाँबाट बाटो बिराइस् त नि आज फेरि।
यहाँ आउनुलाई पनि बाटो बिरायो, के भन्नुपर्छ?
त्यत्नाको यत्नै टाढा छैन, अब वल्लो घर पल्लो घर जस्तै छ। अब 1.5 वर्ष भयो के अरे मेरो दैलोमा पाइला नटेकेको, अब बाटै बिराएर त टेकिस् होला नि आज। छोरी के छ खबर?
ठिक छ।
सन्चै छेउ? ए ठुलो मम्मीको घर आएको?
हो।
के खान्छौ त?
खाँदिनँ।
ए के हो त तिमीहरू दिदीबहिनी बोल्न पर्दैन कि आमा हाम्रो जस्तै दुश्मनी दुश्मनी हुने हौ र?
तपाईँले पो दुश्मन सोचेको त, मैले दुश्मन सोचेको छ र?
कसले दुश्मन सोचेको त समयले परिस्थितिले तिमीहरूको व्यवहारले जताइहालेछ नि।
कहिले बहिनी भनेर सम्झिनु भएको भए पो बहिनीले पनि दिदी भनेर सम्झिनु।
तैँले पनि त दिदी भनेर सम्झिन पर्यो नि। त झुक्ने हो कि म झुक्ने हो? त सानो कि म सानो हो नि त झुक्न सक्दिनस्?
सानो त म सानो हो नि त नि। सधैँभरि मै झुक्नुपर्छ भन्ने कहाँ लेखा छ र?
कहाँ लेख्न पर्छ र?
म त एउटा कुरा गर्न आएको यहाँ, त्यही लामो कुरा यताउति ए के ऊ भन्न आएको होइन।
त्यो कुरा नपरे काम नपरे त आउनेस् भन्ने मलाई थाहा छ। अब भन्न के कुरा गर्न आएकियोस्।
अब तपाईँको जस्तो ऊ छ र मेरो फुर्सद छ र मेरो?
त्यही त बाउको सम्पत्ति खाएर बस्दा पनि अझै फुर्सद नभए चाहिँ के कसको मेरो सम्पत्ति खान पर्यो?
त्यही त बाउको सम्पत्ति खाएको मात्रै देखेको हो नि त नि। मैले बाउ बिराम हुँदाखेरि त्यत्रो खर्च गरेको देख्दैनौ?
गर्नै पर्यो त। अब त्यत्रो करोडौँको सम्पत्ति खासी बिरामी हुँदा उपचार नगरेर के गर्ने त?
करोडौँ गरे 5 लाख पैसा आउने छैन त्यो थोत्रो घरको, खुवाउनु पर्ने, पाल्नु पर्ने, हेर्नु पर्ने, सबै बिरामी हुँदा सबै मैले गर्नुपर्ने।
अनि ऊ बेलामै भनेको सम्पत्ति नि आदि आदि गरौँ, पाल्न नि आदि आदि गरौँ भन्दाखेरि तैँले त ओहो सम्पत्ति त उता खेत पनि आफै खाने, बारी पनि आफै खाने, घर पनि आफै खाने, मजाले लोग्नेलाई ल्याएर त्यहाँ बस्ने। अनि त्यो बेलामा मानिथिस्?
लोग्नेले ल्याएर नपालिकन के म मात्रै आएर बस्नु त? आफ्नो भएको लोग्ने
नबस्या भए भइहाल्थ्यो। बाको हात खुट्टा चल्दासम्म बा आफै गरेर खाएकै थिए, खान्थे आफै मजाले।
खुरुक्क न अब म पाल्नु सक्दैन बालाई, तपाईँ लिएर पाल्नु यहाँ, त्यही भन्न आएको हो म।
ए म त सक्दैन, सम्पत्ति खाने बेला मजाले खाने, अब खेत जति बेचेर भ्यायो अनि अब पाल्दिनँ भनेर हुन्छ?
त्यो खाएको मात्रै देखेको मैले भन्दैछु त, औषधि उपचार गर्दाखेरि गयो सबै त्यो सम्पत्ति बेच्दा नि नपुग्नुसम्म ऋण भइसक्यो मलाई।
भओस् त, अब मैले के गर्ने हो र?
खुरुक्कन अब बालेर पाल्नु, नभए कतैतिर ऊ गरेर पठाइदिनु।
मैले किन पठाउने? पठाउन तिमीहरूले पाल्छु टाल्छु, मरे मलामी मै हो, बाँचे पाल्ने मै हो भनेर राखेका हौ। हिजो समाजको अगाडि पनि तिमीहरूले त्यही भनेका हौ, बाको पाल्ने मैले हो, म पाल्छु भनेर राखेका हौ। अब गर आफै।
मैले त्यस्तो भने हो र म पाल्दिनँ, मेरो त छोरी सानै छ, मेरो छोरी स्याहार्ने कि बा स्याहार्ने भनेर त्यस्तो कुरा गरेको होइन, त्यही भएर मैले लगेर पालेको हो।
उतिखेरलाई चाहिँ बा उहाँ आफ्नो हात खुट्टाले गरी खान सक्ने हुनुहुन्थ्यो। बा गरी खान सक्ने हुँदाखेरि त उहीँ घर बस्नुहुन्छ, आफै पकाउनुहुन्छ, खानुहुन्छ, किन छोरीको घर राख्न पर्यो र भन्ने मेरो कुरा थियो। तैँलाई हतारो परेको थियो बासा आएर बस्ने हो कि बालाई लिएर जाने हो गर्नलाई त? अनि किन मलाई अहिले गिटमिट नगर।
टिका बिग्रियो। लु अब म धेरै कुरा गर्न आएको होइन, मेरो फुर्सद पनि छैन, काम छ त्यहाँ। बालाई खुरुक्कन लिएर आफै पाल्ने, अब म पाल्नु सक्दैन।
म त जेसुकै गर हो, मलाई मतलब छैन, म त पाल्दैन, मलाई के स्वाद लाग्छ र पाल्ने।
त्यही त सम्पत्ति खाएको मात्रै देख्ने, पैसा त आफूलाई पनि दिएको थियो त पहिला बाले।
त्यो चाहिँ अब आउँदा जाँदा गाडी भाडा दिएको 200 रुपियाँ देख, तैँले करोडौँको सम्पत्ति खाएको नदेख।
करोडौँ करोडौँ नभने मलाई, मैले भन्दैछु त्यो जब बेच्दाखेरि 5 लाख पनि आउँदैन त्यो।
करोड खेतै बेची के होस् 15 लाखमा त तल्लो खेत मात्रै।
बेचेको खुबैले आयो 15 लाख। त्यो बेचेको त सबै बालाई अस्ति बिरामी हुँदाखेरि सबै उपचार खर्च नपुगेर अझ ऋण काटेर गरेको मैले।
हामीलाई थाहा नभएको। म त बा बिरामी भएको पनि थाहा पाएन है, कहिले बिरामी हुनुभएको थियो र?
त्यही त कहिले बा भनेर सम्झेको भए पो, कहिले बहिनी ज्वाइँ भनेर सम्झ्या भए पो थाहा हुनु त।
किन सम्झिने मैले बहिनी चाहिँ भनेर? छौ त तिमीहरू सर्छु टाल्छु पाल्छु भनेर राखेका, मलाई के मतलब हो र?
लु पाल्दैन भने त म त वृद्धाश्रमतिर पठाइदिन्छु।
म त पाल्दैन बासा, जेसुकै गर। पठा, तँलाई तेरो धर्मले, तँलाई तेरो समाजले दिन्छ भने पठा। बाको सम्पत्ति हुँदासम्म मजाले दुईटा हातले मुसेर गमगम्ती खाने, अनि अब बाको सम्पत्ति सिद्धियो कि के भयो कि भन्ने बेलामा आश्रम पठाइदिन तेरो मनले मान्छ भने पठा।
मानुस् कि नमानुस् म त पठाइदिने हो। मैले राम्रो मुखले भन्न आएको, फेरि भोलि पर्सि सल्लाह गरेन किन पठाएको भनेर भन्ला भनेर मैले यहाँ सल्लाह गर्न मात्रै आएको, सल्लाह दिन मात्रै आएको, सूचना दिन मात्रै आएको।
सरी सरी। ए जेसुकै दे, मलाई मतलब पनि छैन, मैले पाल्नु पनि छैन, मैले टाल्नु पनि छैन।
त्यही त
हिजोको दिनमा मैले हात नहाल बहिनी झ्याउ हुन्छ भोलि गरी पुऱ्याउन, अर्काको छोरा भनेको पनि त्यस्तै हो, सम्पत्ति भइन्जेललाई हो, नत्र झ्याउ हुन्छ। बा अहिले गरी खान सक्ने छँदैछन्, बाको सम्पत्ति मासिहाल्न जरुरी पनि छैन। अब आफूले पकाउने खाने हुँदासम्म पकाउँछन् खाउँछन्, त पनि तेरो घर गरी खा, म पनि मेरो घर गरी खान्छु। भोलि बाको हात खुट्टा बसेको बेलामा हेरौँला के गर्न पर्ने हो भन्दाखेरि चाहिँ तँलाई कम त हतारो परेको थियो। खुब तेरो पोइको कुरा सुनेर आएर कस्तो गरेथिस्, म दिदीलाई त दुश्मन जस्तो गरेथिस्। ए तँ त अब सौतानी आमाको छोरी भनेको सौतानी आमाको छोरी चाहिँ हुँदो रहेछ, अर्का जाबा भनेको अर्कै जाबा हुँदो रहेछ। तँलाई मैले जति मेरो बहिनी गराउन खोजेँ नि त मेरो कान्छी आमाको छोरी होस्, त कान्छी आमाकै छोरी हुँदी रहेछस्। जति गरे नि मेरो आफ्नो आमाले पाएको जस्तो हुने नि होइन रहेछ। म त अब हार जित परेछु, मलाई मतलब पनि छैन, कुरा पनि छैन, अब बोलेर साध्य पनि छैन।
मतलब छैन भने त भोलि पर्सि मसँग न्यु खोज्न नआउनु। मैले बालाई अब आज भने नि भोलि भने नि म छिटोभन्दा छिटो पठाइदिन्छु। म
जेसुकै गर कान्छी, पठाइदे नि त जा, मलाई किन भन्न पर्यो, जा ग पठाइदे, मलाई के मतलब।
सूचना दिएन, मलाई सल्लाह दिएन भन्ला भनेर म आएको।
ए भन्दैन मैले त, किन भन्ने हो र, किन सूचना चाहियो र मलाई। अब समाजले भोलि भनिहाल्छ नि सम्पत्ति खाने बेला खाइ, अब सम्पत्ति के के भयो, उसको लोग्ने स्वास्नी अब के भयो, अनि त्यस पछाडि बाला आश्रम पठाइ भनिहाल्छन्।
धेरै कहाँ
सिकै छोरी, तैँले नि तेरो बा आमालाई सम्पत्ति हुँदासम्म खाने पाल्ने, सम्पत्ति सिद्धिएपछि आश्रम पठाउन पर्दो रहेछ, सिकिराख।
धेरै मेरो छोरीलाई जे पाइ त्यो सिकाउने होइन है, तपाईँको छोरीलाई सिकाउनु न त्यस्तो।
तिमीले जे पाए त्यही गर्न हुने। मेरो छोरी त मैले मेरो बालाई, मैले मेरो सासू ससुरालाई जे गरेको देख्छ त्यही गर्छ।
उठेर त्यो ठुलो मम्मीलाई भन, हामी त्यस्तो मम्मीले नराम्रो काम गरेको छैन, नराम्रो बोल्नु भएको छैन भनेर भनिदेऊ।
बोल्न मिल्दैन, उल्टी आउँदैछ।
किन
छोरी नि बिरामी रहेछ, उसलाई फेरि अब बा कहाँ पठाउने भन्नेको तारन्तार छ।
के मेरो छोरी बिरामी भयो नि, मेरो छोरी सध्य भए पनि तपाईँले के मतलब त?
मलाई त के मतलब हुने हो र, मतलब त केही त छैन। अब जेसुकै मर हो, जेसुकै गर हो, जाओ, मलाई नसुनाऊ, मलाई खाँचो नपरेको कुराहरू नभन्दा नि हुन्छ क्या मलाई। अब
कति न कोही नचाहिने जस्तो, न बाउनी चाहिँदैन, बहिनी ज्वाइनी चाहिँदैन भनेको जस्तै गरेर हिँडेर आमामा कति ठुलो पल्टेको के।
चाहियो भनेको बेलामा नि तिमीहरू कुन दिन मेरो दुःखमा साथमा छौ र मलाई चाहियो भनेर मैले मात्रै इष्ट राख्ने, मलाई पर्दा कुन दिन छौ तिमीहरू? मलाई कम्ता गर्यौ कान्छी आमा र तिमी मिलेर कम्ता गर्यौ, नजानिदो पारामा चाल खेला क्या तिमीहरूले त।
बानी राम्रो हुनु पर्यो नि त, बानी गतिलो भएको भए पो आमाले पनि राम्रो गर्थ्यो।
त्यही त
आमाले त्यसरी सानोमा बिहा गरेर नजा छोरी भन्दा भन्दा ए तिमीहरूसँग बस्नुभन्दा म पहिला जानु ठिक भनेर गएको होइन।
अहिले आएर दुःख अरे, के दुःख परेको छ र? अहिले त भेना विदेशमा हुनुहुन्छ, टन्न पठाएको होला, त्यही पैसाले मजाले बसी बसी खाएकै होला।
पठाउँछ त मेरो पहिले पठाउँछ त, सके खुबी भयो तेरो पहिला नि किन घर ज्वाइँ राख्न बोलायो कि त, पठाए भए हुन्थ्यो विदेश।
किन पठाउनु त मेरो पहिला चाहिँ?
नपठाउने भएपछि त्यही पोइको थुतुनो चाटेर बस।
कति नै पैसा चाहिँ कमाएको रे, न हातमा चुरा, न कानमा केही, न घाँटीमा केही।
तैँले लान सुन लगाइरहेछस् त बाउको सम्पत्ति लुटेर,
बाउको सम्पत्ति होइन यो त, मेरो पहिला बिहा गरेको बेलामा दिएको हो मेरो बुढाले।
बाउको सम्पत्ति लुटेर लगाइरहेछस् भइगयो त। अनि
धेरै लुटेको लुटेको कुरा नगर्दा हुन्छ मसँग।
हामी त लुट्न नि सकिन्न, लाउन नि सकिन्न, अब के गर्ने?
त्यही त भित्रभित्र के गरिरहेछ भन्ने कुरा त मलाई मात्रै थाहा छ क्या।
अब भइगयो त, जेसुकै गरौँ, निस्केर जा मेरो घरबाट, नबस।
के यहाँ त तपाईँको घरमा म बस्नलाई आएको हो, खानालाई आएको हो? म खान पाउने हो? खान पाएर तपाईँको घरमा ढुक्न आएको हो म?
खान
म त त्यति सल्लाह गर्नलाई आएको हो।
पाए सल्लाह मैले केही दिन्न, मलाई तिमीहरू मरे नि मतलब छैन, बाँचे नि मतलब छैन, जेसुकै गर हो, जाओ
ल ठिक छ, त्यसो भए मलाई फेरि भोलि पर्सि बा कता पढायो भनेर मलाई कराउन आउने, मलाई न्यु खोज्न आउने होइन। हिँड छोरी, कसैको घरमा खानु आएको पनि होइन, बस्न आएको पनि होइन, एक रुपियाँ माग्न आएको पनि होइन।
जाओ जाओ।
कति नै ठुलो पल्टिँदो रहेछ।
सम्पत्ति हुँदासम्म मजाले खाने लाने दुनियाँ गर्ने, अनि अब सम्पत्ति सिद्धियो, अब सिद्धियो कि के भयो, त्यत्रो सम्पत्ति बालै खर्च गरेर सिद्धिने बेला त भएको होइन के रे, के गरे। अनि त्यस पछाडि फेरि अब मजाले बालाई पालिदिए हुन्थ्यो भनेर आश गर्ने, पाल्छु मैले स्वादला, बाको सम्पत्ति खानेले पाल्न त पऱ्यो त के अरे नि, कि बाको सम्पत्ति छुनै हुन्थेन, अब छोइसकेपछि पाल्न पऱ्यो। तिनीहरूले मात्रै जाने तरिका, त्यत्नाको यत्न भएको बहिनी उहाँ पाइलो टेक्न नआउने मेरो दैलोमा यत्रा वर्षसम्म, अहिले चाहिँ के भन्न आएको त यहाँ, शर्म धर्म नभएकाहरू।
कस्तो रहेछ भने कति कति वर्षपछि जाँदा भेट्दा नि त्यस्तै जस्तो पहिला त्यस्तै रहेछ तेरो ठुलो मम्मी त छोरी।
भने कस्तो ठुलो मम्मी रहेछ, जब त्यति हजुरबुबालाई वृद्ध आश्रममा लग्ने भरिको नि कराउँछ।
त्यही त भने कस्तो छ कि नबुझ्नु छ तिम्रो ठुलो मम्मी, पहिल्यैदेखि त्यस्तै हो छोरी, के गर्नु अब। त्यस्तो चाहिँ सिक्नु हुँदैन है, ठुलो मम्मीले जस्तो मान्छेलाई कराउने त्यस्तो गर्ने होइन है सानो।
हुन्छ,
अनि दिदीसँग चाहिँ किन नबोलेर अनि यसो एकछिन खेल्नु पर्थ्यो, ठुलो मम्मीले कराउनु भए पनि दिदीसँग त यसो के छ दिदी भनेर बोल्नु पर्थ्यो। खालि सन्चो नभयो भनेर निहुरेर मात्रै बस्ने।
अनि के गरौँ त अनि? के हो?
खोइ के सर गर्यो, हिँड हिँड सुई सुई जाने। अब घरमा भोक पनि लाग्यो, बाबाले खाना बनाउनु भयो कि छैन, अब निकालेरै पठाइदिने हजुर बुवालाई।
खोइ हुन्छ।
अब हामीले कति स्याहार्नु कति पाल्नु है छोरी। लु हिँड छोरी, भट्टाभट हिँड।
घरबाट ज्वाइँले पनि निकाल्दे, म बुढो म कहाँ जाउँ कहाँ बसौँ, जेठी छोरी घर गएर जाउँ भने पनि अहिले कसरी जानु?
बा कता हिँड्नु भयो?
हजुर कता भन्नु नि छोरी, ज्वाइँले घरबाट निकाल्दे ठिक्क पऱ्यो भन्छ बुढो मान्छेलाई।
ठिक्क पर्यो,
तपाईँलाई ठिक्क पऱ्यो भन्नु र परेको नि।
किन ठिक्क भने भने किन ठिक्क, मैले के गल्ती गरेर मैले ठिक्क पऱ्यो भन्नु?
गल्ती नगरे पनि त नि कति पाल्नु मैले, कति राख्नु? त्यत्रो बिरामी हुँदाखेरि त्यत्रो पैसा ऋण काटी काटी मैले उपचार गरेँ, मैले कसरी ऋण तिर्ने? अब म पाल्नु सक्दिनँ। ठिक्कै गर्नुभएछ बुढाले, ठिक्कै। अब जहाँ जानु मन लाग्छ त्यहीँ जानु, अबदेखि घर फर्केर नआउनु।
त्यसो नभन नि छोरी, अब ज्वाइँ त अर्का छोरा भयो, तिमी त मेरै छोरी होइन, मेरो छोरीले तिमीले त्यसो भन्नु मिल्छ?
तपाईँको छोरी भयो भन्दैमा सधैँभरि मैले मात्रै पाल्नु भन्ने छ र? तपाईँको जेठी छोरीसँग जान्न, त्यहाँ गएर नि बस्नु न।
जेठी छोरी घर जाने, अब कान्छी छोरीलाई त्यत्रो सम्पत्ति दिँदा ज्वाइँ छोरीलाई दिँदा निकाले मलाई, अब जेठी छोरी घरमा त मैले के पनि दिएको छैन, अनि मैले कसरी जानु भने क्या त्यहाँ?
त्यो सम्पत्ति दिएको मात्रै देख्ने, त्यो सम्पत्तिको कति आयो? त्यो सम्पत्ति बेचेर तिर्दा पनि नसक्ने जति ऋण भइसक्यो मलाई। खालि सम्पत्ति सम्पत्ति, जसले पनि सम्पत्ति खायो, बाउको सम्पत्ति खायो मात्रै भन्ने। टिपेर लानु तपाईँको त्यो सम्पत्ति कति आउँछ? खुरुक्कन तपाईँले उपचार गरेको पैसा खन खन गनेर दिनु, अनि तपाईँको त्यो सम्पत्ति टिपेर लानु, बोकेर लानु, जहाँ जान्छ त्यहीँ लगेर जानु। खालि सम्पत्ति सम्पत्ति।
त्यतिखेर चाहिँ खुसी भएर बाबुको सम्पत्ति पाएर के के न पाउँछु भनेर गएर राजीनामा पास गरेर दिएँ। अहिले बुढेसकालमा म कहाँ जानु? ज्वाइँले पनि निकाले, छोरीले पनि त्यसो भन्नु पाइँदैन मलाई।
मर्नु नि, मर्नु जानु, झुन्डेर मर्नु कि बिख खाएर मर्ने कि जानु, सक्दिनँ अब म पाल्न। जतिखेर पनि सम्पत्ति खायो, नाममा गरिदियो, नाममा गरिदियो भनेर मात्रै हुन्छ? कुरा गर्दा पनि
त्यसो नभन, त्यसो नभन भन्नु मिल्दैन।
किन मिल्दैन?
के अर्काको जुटो खाएपछि अर्काकै छोरापिटी लाग्ने कि बाउसँग लाग्ने? बाउले त सानोदेखि पढाए बढाए हुर्काए, पालन पोषण गरे, बेदान गरे, पठाइदिए। अहिले आएर के 81 ज्वाइँ छोरीको एउटै मन भयो?
पढायो, खुबैले पढायो। जब 2 क्लास पढाएर तपाईँको जेठी छोरीलाई चाहिँ कति कतिसम्म पढाउनु भएको थियो? मलाई जब 2 क्लास पढाएर पाल्नु सक्दिनँ, बिहे गरेर जा भनेर पठाइदिनु भएको नि सानो उमेरमा। अहिले आएर मलाई पढायो अरे, 2 क्लास पढेको पनि हुन्छ मलाई?
छोरीले पनि त्यसो भन्यो भने अनि म बुढो मान्छे कहाँ जानु भने कहाँ जानु?
जानु के जानु, वृद्धाश्रमतिर गएर बस्नु कि कहाँ गएर मर्नु? अब सक्दिनँ म पाल्नलाई।
ज्वाइँलाई पनि मैले भने त खुरुक्क मेरो सम्पत्ति पास गरेर मलाई ले भनेको छ, छोरीलाई पनि मैले सुनाएको छु, मलाई चाहियो होइन भने निस्केर कहाँ जानुपर्छ जा भन।
म किन जाने, म किन जाने? मैले भनिरहेको छु त्यत्रो 16-17 लाख रुपियाँ त अस्ति बिरामी हुँदाखेरि मैले ऋण काटी काटी मैले उपचार गर्यो। अहिले सम्पत्तिको मात्र कुरा हुन्छ तपाईँहरूलाई?
16-17 लाखको कुरा, 16-17 लाखको कति कति के के औषधि खाने?
कति गयो थाहा हुन्न? त्यही त के के औषधि त्यहाँ बिल हेर्ने यत्रो चाङ छ, त्यो सबैमा हिसाब गरेपछि त्यति लाग्दैन?
मैले त्यत्रो 5 करोडको सम्पत्ति दिँदा चाहिँ नबुझ्छु त नबुझ्ने।
अरे शिव,
मलाई चाहिँ उहाँ 16-17 लाखको औषधि दिएपछि बिल कति छ अरे?
दिदीले पनि खोइ कतिको भन्ने, बाउले पनि 5 करोडको त्यो घरको त्यो जग्गाको 5 करोड आउँछ?
किन आउँदैन?
5 करोड भए त बा तपाईँलाई म माथि उसमा राखेर म पाल्थ्यो। 5 लाख आउनलाई मुस्किल भइसक्यो, यहाँ ऋण तिर्न नसक्ने भएर यहाँ घर न घाटको भइसक्यो। म कहाँ गएर मरम, कहाँ गएर बसम भइसक्यो। गाह्रो बुढो खुर्कन गइहाल्नु।
जहाँ
अबदेखि मेरो घरमा फर्केर आउने होइन, मेरो हो घर। अब
जहाँ जानुपर्छ जे गर्नुपर्छ कुरुक्क जाने निस्केर।
म किन जाने? अबदेखि घरमा आउने होइन, खुर्कन मागेर खान जानु। म हिँडी, धेरै कुरा गरेर बस्ने मेरो फुर्सद छैन।
होइन
पशुपतिमा माग्नु जानु।
होइन, ज्वाइँले पनि त्यसै भन्ने, छोरीले पनि त्यसै भन्ने, यो के हो ए पारा?
तपाईँको जेठी छोरीकोमा गएर बस्नु।
सम्पत्ति खाने चाहिँ एउटा छोरी, अब गएर बस्नु चाहिँ एउटा छोरीसँग बस्ने म?
उसलाई पनि त नि मैले सम्पत्ति खाएको अनुसारले उसलाई पनि त नि कति कति लाख खर्च गरेर पढाइदिनु भएको छ त।
जति पढे पनि बाजेदेखिको बाउदेखिको मेरोसम्मको सम्पत्ति पास गरेर दिएको छु मैले।
दिएको दिएको मात्रै नभन्नु, धेरै कराएर नबस्नु, खुर्कन जानु। अब म हिँडेको। ला शरम नभएको राक्षस बुढो
म
दाइ
कस्तो कस्तो छोरी जन्मिएछ मेरो। म बुढेसकालमा अब म कहाँ जाउँ त, कहाँ बसौँ त? यत्रो सम्पत्तिको मालिक भएको मान्छे अहिले निस्केर जा रे, त्यो कहाँ छ? व्यर्थै दिएछु मैले सम्पत्ति। बरु दिन नदिए भए हुन्न छ, नदिए त म आफैको आफ्नो हक लाग्थ्यो, आफ्नो अधिकार लाग्थ्यो, आफै त बेचेर खानु पाउँथ्यो। हेर हेर अहिले बुढेसकालमा हत्यकाल परेको मलाई। अब वृद्धाश्रममा गएर बस्यो भने पनि त्यो त सम्पत्तिको मालिक, छोराछोरी छोरीहरू छैन भने त्यो त ज्वाइँ छोरी छ। अहिले आएर मलाई वृद्ध आश्रममा गएर बस, गाँडो बुढो, मैले जान्छु यो छोरीहरूलाई मैले जान्छु पखाउनु।
यस बेला भइसक्यो, यो मङ्ग्री आएर यहाँ घर झुन्डाएर यस बेला भइसक्यो। खै भात पकाउने यताउति केही पनि छैन, कहाँ गयो होला खै? घाममाथि डाँडामा आइपुग्यो, बेलामा खाना खानु पाउँदैन, भोकोले यहाँ मर्नु लाग्यो।
के गनगन गनगन गर्दै बसेको?
मम्मी म घरभित्र जान्छु।
ओह मङ्ग्री आएर ढोकामा बसेर आएर रहेछ।
ए आज मात्रै देखेको?
आज त देख्नु हिजो अस्ति देखेको जान्छ कि भनेर गएन क्या, यहीँ घर झुन्डाएर बसेछ। अनि कहाँ गएर आएको खै? भोक लगाएर मर्नु लाग्यो हो।
कहाँ जानु दिदीकोमा गएको?
दिदीकोमा नजा भनेको नि मैले,
नजाँदा भने हो नि त नि। अब आजै बालाई निकाल, भोलि बालाई निकाल भनेर तपाईँ भन्नुहुन्छ, अनि एकचोटि दिदीलाई सल्लाह नगरिकन त मैले कसरी निकाल्नु? जे भए पनि मेरो बा हो, जन्म दिने बा हो। अनि फुत्त हामीले मात्रै निकाल्यो भने दिदीले के गर्नुहुन्छ? त्यही भएर त म एक शब्द एक वचन सोध्न गएको दिदीसँग, के जान नपाउनु, जाँदै नजानु भन्ने छ र?
किन सोध्नु जानु पर्यो, किन बाटो भएर जानु पर्यो? अब बाले निकाल्ने हो त, ननिकाल्ने कुरा होइन, निकाल्ने हो। श्री सम्पत्ति सबै तिम्रो नाममा छ। अब जे पाल्ने जे हेर्ने पहिला पालिसक्यो, हेरिसक्यो, उपचार औषधि पनि अब दिइसक्यो, अब सन्चो भइसक्यो। अब बालाई अब विश्राम आश्रममा पठाउने कुरा गरेको छु मैले, अब जान्छ बा।
सम्पत्ति दियो सम्पत्ति राख्यो भनेर मात्रै हुन्छ? नभए त बरु बाको सम्पत्ति फिर्ता दिएर हामी हाम्रै घरतिर जाउँ। अब
ए त्यही भएर बालाई मुद्दा हाल्नु लगाएको हो मलाई। हिजोको दिन मलाई मुद्दा हाल्छु भनेर यहाँ धम्की दिएको थियो मलाई। त्यस भएपछि तिमीले सिकाएको बाउलाई
मैले सिकाएको कुरा होइन, यहाँ गर्मी भयो, खै छोड्नु, चाहिँदो नचाहिँदो कुरा गरेर धेरै मलाई ऊ दिन नखोज्नु।
चाहिने चाहिने नचाहिने कुरा गरे होइन। अघि बाले मलाई के भन्दाखेरिमा श्री सम्पत्ति मलाई फिर्ता दिएन भने मुद्दा हालिदिन्छु तिम्रो नाममा भनेर मलाई यहाँ धम्की दिएको थियो।
अनि बाको सम्पत्तिमा हामी बसेर ऊ गरेपछि त अनि बालाई उल्टो निकाल्छु भनेपछि त अनि कराउनु त मैले कराइरहेको त, निस्केर जानु त भनिरहेको त छ त मैले।
जति हेऱ्यो अब हेरिसकेँ, जति पालिसक्यो भनेर म अघि पनि भनेको छु मैले। अब कति भन्नु, अब निकाल्नै पर्छ नि।
निकाल्न त निकाल्नै हो नि त नि। अब दिदीले के भन्ने होला भनेर पो सोध्न गएको त।
अनि दिदीले के भन्यो? सल्लाह दियो होला।
अब दियो, टन्नै दियो। खाने बेलामा तिमीहरू कति करोडको बाको सम्पत्ति खाने, अहिले आएर बालाई पाल भन्ने भनेपछि
जति करोड भए पनि हामीहरू खाए पनि नखाए पनि हाम्रै मनमा छ त।
भएको नि त। अब छोडिदिनु, यो सम्पत्ति फिर्तै दिनु, जाने आफ्नो घरमा जाने।
यो सबै कुरा तिमीले सिकाएको रहेछ बालाई, त्यही भएर मलाई भन्दै थियो सम्पत्तिमा कसरी फिर्ता दिने? मेरो त्यत्रो नि 20-25 वर्ष दुःख गरेको मेरो भाग खोइ।
ए घर चोए पनि बस्ने अनि अझै भाग पनि खोज्ने।
20-25 वर्ष त्यत्तिकै जिन्दगी बिताएको छु मैले यहाँ।
अर्काको छोरी ल्याएपछि आफ्नो घरमा राखेर पाल्छु भनेर लगेको कि यहाँ घर चोयाएर बसेर अनि सम्पत्ति आदि मेरो भाग भन्दै बस्ने।
मैले त मेरो त मन खुसी आएको होइन, जबरजस्ती तिम्रो कारण र बाउको कारण गरेर यहाँ घर ज्वाइँ ल्याएर राखेको। मेरो 20-25 वर्ष दुःख गरेको यहाँ आधी भाग मलाई चाहिन्छ, अनि बल्लमा फिर्ता दिन्छ दिए पनि, नभए दिन्न फिर्ता सिर्ता।
दिन्नको कुरा गर्ने, जतिखेर मलाई दबाबमा राख्ने, जतिखेर गर्ने। मेरो बाको माया लाग्दैन मलाई?
बाको माया लाग्छ, सबैको माया लाग्छ, मेरो पनि त अनि कमाइ हुन् गरेको दुःख गरेको पैसा चाहियो त मलाई पनि।
कति चाहिने पैसा?
25 वर्ष हिसाब गर न कति पुग्छ।
25 रुपियाँ चाहिने?
25 रुपियाँ के यहाँ पहिलाको उहिलेको सत्य जुगको पैसा होइन, अहिलेको 25 वर्ष हिसाब दिन दिन गन्ती गरेर मलाई पनि चाहियो। त्यसो भए
एउटा आफ्नो घरमा लगेर आफ्नो सन्तान परिवार लगेर पाल्नु नसक्ने मान्छेले 25 वर्षको भाग चाहिने। मेरै बाउको अंश देखेर, मेरै बाउको सम्पत्ति देखेर मलाई बिहा गरे हो?
लानु त मेरो आफ्नै घरमा लानु खोजेको थिएँ नि, अब नमानेपछि त घर चाहिँ अब जबरजस्ती राखेपछि मेरो भाग चाहिँदैन। दुःख गरेको खै त, त्यत्रो वर्ष मेहनत गरेको खै त मेरो दुःख पसिना।
पापी अपराधी। तिम्रो बालाई त्यस्तो गरेर म यहाँबाट गएर तिम्रो बालाई म पाल्नु सक्दैन, तिम्रो आमालाई म पाल्नु सक्दैन भनेर मैले घर गएर त्यस्तो भनेँ भने तिम्रो चित्त दुख्छ कि दुख्दैन?
ए भन्दैछ भन्नु छ भने हुन्छ, चित्त सित्त केही दुख्दैन। धेरै ठुलो ठुलो कुरा नगर।
धिक्कारीको सन्तान, एउटा केही छैन एउटा केही छैन। मलाई जतिखेर दबाबमा राख्ने, मलाई जतिखेर ऊ गर्ने, यसलाई
सम्पत्ति किन फिर्ता दिनु बाबुलाई?
दिन्छु त, मै दिन्छु नभए।
कसरी दिन्छ म पनि हेर्छु नि। मैले दुःख गरेर जति सम्पत्तिले आने दिए बाउलाई,
तिमीले के चाहिँ जोडिदिएको छ र यहाँ? न त एउटा कराई जोडिदिएको छ, न त एउटा कुकर जोडिदिएको छ, न त जग्गा जोडिदिएको छ।
बेसी बेसी नभन तिमीलाई नि फेरि
हात उठाउनु मात्रै जानेको त हो नि त नि, कुट्नु मात्रै जानेको त हो नि नमर्दको सन्तानले त।
त्यो खेती किसान त सबै मैले लाएर कमाइ लाएर चाहिँ खानु पाएको त बाबु छोरी, नत्र कहाँबाट खान्छस्?
धेरै हात उचाल्ने कुरा नगरे। अबदेखि चाहिँ मलाई कुट्यो भने, मलाई छोयो भने म छोड्नेवाला छैन।
हात उचाल्ने होइन, हात छुने कुरा होइन, भेट्लस् फेरि।
के को भेट्लस्? भेट्नेसम्म भेटिसक्यो, कुट्नेसम्म।
चोर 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 बोल्छ।
राक्षसको सन्तान के चाहिँ जोडेको जस्तै मेरो बाउ बाजेको, मेरो जुजु बादेखिको सम्पत्ति हो यो। मेरो बा भएर पो यो सम्पत्ति भयो, मेरो जुजु बा भएर पो यो सम्पत्ति भयो।
सम्पत्ति भए हुन्छ, खेती किसान लाउनुपर्छ पर्दैन, कमाइ लाउनुपर्छ पर्दैन, हेर्नुपर्छ पर्दैन, त्यत्तिकै फल्छ।
मेरो बाले नि गरेको छ, मेरो बाले नि गरेको छ खेती किसान, मैले नि गरेको छ। तिमीलाई मात्र दलाएको छैन हामीले।
गर्छ, खुबै गर्छ।
कति न माइतीको
म यस्तै मुख छ भने टमा निस्केर जा,
किन जाने म? तिमीलाई चाहिँ यो घरबाट निकाल्छु म।
मलाई चाहिँ होइन तँलाई चाहिँ निकाल्छु।
तिम्रो कारणले गर्दा मैले बाउलाई पनि यस्तै नराम्रो व्यवहार।
त्यो सुनले यहाँ सुन, यो फुकाल, यो फुकाल
यो सुन तिम्रो कमाइले दिएको हो, यो सुन कमाइ दियो, एउटा फुली सुत्तो नदिने नामर्दले।
मेरै कमाइ हो, यो फुकाल। आज नमर्द
कुटेर जतिखेर कुट्ने यो
आज ठुल्ठुलो बोल्छ,
त मैले
मम्मी किन झगडा गरेको के?
यहाँ छोरीको
किन
ठुल्ठुलो बोल्छ।
अगाडि तिम्रो बाले मलाई कुट्यो यहाँ।
झगडा गरेको? किन हानेको मेरो मम्मी चाहिँ?
बिहान बानी बेहोरा हुनु पऱ्यो नि मम्मी।
के बानी बेहोरा नराम्रो, के को राम्रो हुनु पर्यो?
हात नहाल, हात नहाल, त्यो खुरुक्क गएर फुकालेर यहाँ छोटो यहाँ तल निस्केर जाए।
तिम्रो बाउले किनिदिएको होइन, तिम्रो आमाले किनिदिएको होइन, तिमीले किनिदिएको होइन।
आज अझ
मेरो मम्मीलाई नहान्नु, मेरो मम्मीलाई नहान्नु, उता जानु।
मर्यो हान्छु नि, हान।
छोरीलाई हप्काउनु होइन, मरिदिन्छु नि।
तँलाई चाहिँ मार्छु म, तँलाई।
जानु मेरो मम्मीलाई नहान्नु, जानु मम्मी भित्र जानु।
मैले यत्रो वर्ष दुःख गरेको फकटमा दुःख गरेको छैन।
फोकटमा गरेको कि यत्रो यत्रो थालमा घिचेको चाहिँ के त त्यो?
अझै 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 कराउँछ अझै।
त मैले चाहिँ हान्न मिल्दैन। नमर्द घर जुवाइ बस्ने, घर जुवाइ बस्ने, अर्काको घरमा आएर बस्ने तँ नमर्द, त नमर्द मुर्दार त अझ हान्छस्, अझै हान्छस्।
यसले सताउँछु, यसले यसले नै
मेरो मम्मी हिँड्नु मम्मी।
आइज छोरी, तँ नमर्द आउनु पाउँदैन यो नमर्द यो।
यसले यसले खोप सिरे सम्पत्ति सबै उसको बाउले फिर्ता दिने कुरो गर्छ। यत्रो वर्ष दुःख गरेको के फकटमा दुःख गर्ने? मैले मेरो आफ्नो घर गइहाल्थ्यो नि, जबरजस्ती ल्याएर घर चाहिँ राख्यो राख्ने बेलामा नसक्नेको सन्तान उल्टै मलाई दबकमा राख्नु खोज्दो रहेछ। म दबकमा के बस्दै बस्दिनँ म।
यो झार काँक्रा लगाएको भनेको किन अगाडि अगाडि आएर उभिन्छ क्या यो फेरि?
मलाई भोक लागिसक्यो क्या।
के को भोक लाग्ने है, भर्खरै बिस्कुट चिया खाएर पनि झारु कहाँ यहाँ खुरुखुरु। यति घर वरिपरिको त आफै गरे नि हुन्छ है।
छोरी के गर्नु लाग्यो तैँले?
ओहो नि के हो तपाईँको बाउ छोरी त 1.5 वर्ष 2 वर्षपछि बल्ल मेरो आँगनको गेट खुले जस्तै गर्नुभयो त।
के गर्नु छोरी, अब
यत्रो समयसम्म फर्केर आउनुपर्छ, यत्नै मेरो छोरी छ, यो पनि मेरो जेठी छोरी हो भन्ने त कहिल्यै सोच्नु भएन। कहाँबाट आउनुभयो त अहिले चाहिँ?
के गर्नु छोरी, अब समयले परिस्थितिले त अब कता कता डोर्याउँदो रहेछ, कता कता डोर्याउँदो रहेछ। अब यता सुन न छोरी, अब छोरीले थाहा नपाइकन मैले ज्वाइँ छोरीलाई सम्पत्ति दिएँ।
ठिक्क परेछ, मैले थाहा पाइसकेँ बा, जे भयो एकदम राम्रो भयो। मैले तपाईँलाई उही बेला भनेको होइन बा, जिन्दगी लामो छ, यति छिटै मरेर गइन्न, आज जस्तो भोलि हुन्न, भोलि के हो के हो, मान्छेको मन परिवर्तन हुन बेर लाग्दैन।
किन
किन तपाईँको नाममा भएको सम्पत्ति अर्कालाई दिन पर्यो, नदिनु बा, यस्तो नगर्नु होला, उनीहरूले ललाइ फकाइ गरे पनि ज्वाइँको नियत ठिक छैन। मैले 50 चोटि भनेको हो कि होइन?
त्यतिखेर त अब
तपाईँले त मेरो घर आउजाउै बन्द गर्नुभयो, मलाई त दुश्मन जस्तो मान्नुभयो तपाईँले त।
मैले दुश्मन त अब किन मान्थेँ र मानेको पनि छैन। त्यतिखेर त मलाई लल्लाई फगाई बा म पाल्छु, तिमी किन दुःख गर्छौ, जे गर्नुपर्छ मै गर्छु, राम्रोसँग बस, अब काम गर्नु पर्दैन, कहीँ जानु पर्दैन भनेर लटपट बनाइ होला नि त भनेर सर्लक्क मेरो नामको जग्गा सबै दिएँ।
अर्काले लटपट पार्दाखेरि लटपटी नि तपाईँ पनि त उस्तो हो नि।
अनि अहिले त ज्वाइँ छोरी मिलेर मलाई त यहाँबाट घरबाट निस्की बस्नु पर्दैन, वृद्धाश्रममा जा भनेर पो भन्छ है छोरी।
अब गयो भने बा वृद्ध आश्रम, तपाईँ जस्तै बुढा बुढा मान्छे हुन्छन्, अब बस्नलाई पनि ठिकै हुन्छ। के हुन्छ त आश्रम जान त राम्रो कुरा हो नि। यहाँ अब मन मिल्दो आफ्नो उमेरको कुरा गर्ने मान्छे पाउन नि गाह्रो हुन्छ।
कहाँ
आश्रममा त सबै तपाईँकै उमेरका हुन्छन्, तपाईँभन्दा अझै बुढा बुढा हुन्छन्, जाने बस्ने खाने के हुन्छ त, के नराम्रो छ र?
जाने बस्ने खाने भनेर हुन्छ छोरी। मैले त्यत्रो यही छोरी ज्वाइँले मलाई पाल्छ, हुर्काउँछ, बढाउँछ, अवस्था परेको बेलामा सबै सुसार गर्छ भनेर दिएको। अहिले त जाने भए जा, नजाने तँलाई निकाल्छु, यहाँ बस्नु पर्दैन भन्दा अहिले ज्वाइँ छोरीको ठ्याक्कै एक मुख मिलिहाल्छ।
आफ्नो जोइ पोइ मिल्छ नि त। खुब मेरो कान्छी बुढीको प्यारी छोरी, यसैलाई दिन्छु जायदाद, यही हो मेरो आफ्नो भनेर उधम गर्नुभएको थियो त तपाईँले त।
त्यस्तो होला भने त मलाई त। अनि यस्तो अवस्था आउँछ, यस्तो अवस्था देख्छ भनेर त म त्यतिखेर किन दिन्थेँ?
त्यही भएर मान्छेले पछाडि एक हात हेर्ने हो भने अगाडि चाहिँ चार हात हेर्न पर्छ अरे के। पछाडिको एक हात हेर्दैमा ओहो मेरो जिन्दगी यत्तिकै हो, मलाई यत्तिकै पुग्छ, मलाई यस्तै फलिफाप हुन्छ भनेर सोच्न हुन्न अरे।
त्यो त होला नि त, माया गर्यो गर्ला नि त भनेर सोचेँ। अहिले त माया त उल्टो बनाएर मलाई त बिसामा जा, यहाँ बस्नु पर्दैन, आजै जा भोलि जा भनेर नि मलाई निकालेर पठाइदिए छोरी। के गर्नु होला अब?
के गर्ने विचार गर्नुभयो त?
अब के विचार के विचार,
मुद्दा लड्न नि पैसै चाहिन्छ, पैसा छ?
त्यही त पऱ्यो त। दिने बेलामा खुचुक्क एउटा सही थपेर दिइहालेँ। अहिले त अब त्यो जग्गा फिर्ता गर्नलाई अब वकिल राख्नु पर्यो, मुद्दा लड्नु पर्यो।
मुद्दा लड्न पर्यो, वकिललाई नि पैसा दिन पर्यो, त्यसै तपाईँको लडिदिने कुरो भएन के अरे, उनीहरूको नि रोजीरोटी चल्न पर्यो।
उनीहरू त अब त्यहाँ त अब अड्डामा त अब यस्तो मान्छे आयो भने त खुसी हुन्छ, उनीहरूको लैन भैँसी दुना दुध खाने जस्तो हुन्छ, हामीसँग पैसा छैन। म त अलपत्र परेर अनि यसो छोरीसँग भेटवार्ता गर्न आएको।
मसँग के भेटवार्ता गर्ने हो र बा? भेटवार्ता गर्ने बेलामा गर्नु भएन, सम्झाएको कुरा सम्झिनु भएन, त्यही भएर आफूभन्दा त म जस्तो जानी बुझ्ने को छ, म त टाठो बाठो मान्छे, म त सम्पत्तिवाला मान्छे भनेर मान्छेलाई मान्छे गर्नुहुन्थेन के अरे। तपाईँको बेहोराले नि तपाईँलाई धकेलेको के यस्तोमा।
अनि अहिले चाहिँ केही नयाँहरू बुद्धि दिन्छ कि
मैले के नयाँ बुद्धि दिने के, म चाहिँ नयाँ नयाँ बुद्धि लिएर बसेको छु र।
भए पनि अब त्यतिखेरको अवस्था त्यस्तै थिए, अब अहिले अवस्था त्यस्तै छ।
मम्मी, म यो मिनासँग खेल्न जान्छु।
मलाई
किन जान पर्यो अर्काको घर? एक दिन तेरो घर आउन पाएन अब त दुकुरो जान पर्यो, धेरै जान्दिनँ अब।
अब त्यतिखेर मेरो छोरीको कुरा पनि सुन्नु सकिनँ होला नि त भन्ठाने। अहिले त छोरी साह्रै अलपत्र भएँ,
ठिकै छ बा, तपाईँको बेहोरा अनुसार अलपत्र पर्नै पर्ने मान्छे हो, जानु है बस्नु, के गर्ने हो गर्नु, मलाई मतलब पनि छैन, मलाई ऊ पनि छैन। मैले त हिजोको दिनमा सम्झाउनसम्म सम्झाएको, मैले सम्झाएको कुरा नसम्झिनेलाई मैले अब बितिसकेपछि मैले केही गर्न सक्ने पनि होइन। अब त्यही ज्वाइँलाई भेटेँ भने एकचोटि सम्झाइदिउँला, किन यस्तो गर्नुभयो, के भयो, कारण के हो भनेर सोधौँला। अब ज्वाइँ भन्ने खाले कहाँ छन् र, अब भने भने त्यही नि के रहेछ कुरो बुझेर तपाईँलाई भनिदिउँला। अब तपाईँ त उपचार गर्दा गर्दै तपाईँको त तिनीहरूको त घर घडेर ती बेचेर नि ऋण नतिरिने भयो रे, के चाहिँ बिरामी हुनुभयो र तपाईँ फेरि त्यस्तो के औषधि खानुहुन्छ र?
के औषधि खानु, कति बिरामी हुनु भने। अब ज्वाइँले पनि अलिकति बुझ्नुपर्ने, छोरीले पनि अलिकति बुझ्नुपर्ने, त्यो कुरा बुझेन।
गर्मी भयो बा, आउनु यता।
अब ले मेरो सम्पत्ति भन्दाखेरि म दिन्न भन्छ। त अलिअलि त्यही टाउको दुखेको ग्यास्ट्रिक भएको औषधि ल्याएको थियो।
त्यतिमा अनि 15-20 लाख 18 लाख सिद्धिन्छ अरे।
ओह्रालाई अमेरिकालाई अब सबैले खेद्छ भन्थ्यो, न ज्वाइँ छोरी मिलेर खेद्नु लायो हो, मेरो नाममा जग्गा छ भनेर फुर्ती गरे हो।
नाममा त किन दिन पर्छ त, मरेर गइहाल्नुहुन्थेन के अरे। मासु सिखाने तपाईँले चाहो के फ्याट्ट मरिहाल्यो भने अब जेठी छोरीलाई नै हक लाग्छ भनेर पहिल्यै पास गरिदिएको हो र।
मम्मीमा खेल्न जान्छु।
यहाँ आइज है, मैले भुतारेर तेरो फेरि
यहाँ बस नातिनी, बस यहाँ बस।
पिट्टै नपुगेको छ क्या, यो पनि पिट्टै नपुगेको, एकछिन आउन पाएन तँलाई चाहिँ उनीहरूको घर दुक्रिहाल्नु पर्यो होइन। कस्तो गर्थे अस्ति नै,
अनि
चुप्प लाएर बस।
छोरीहरूसँग सल्लाह गरिनँ मैले, गर्नुपर्ने रहेछ, मेरो गल्ती भयो, के गर्ने छोरी, एउटा यसो केही उपाय लाग्छ कि?
जग्गा चाहिँ बहिनीको नाममा छ कि ज्वाइँको नाममा छ?
बहिनीको नाममा छ नि जग्गा त कान्छी चाहिँ।
अब भएपछि त आफ्नै छोरीको नाममा रहेछ। अब छोरी
ए अहिले छोरी पनि न अर्का जुडो खाएको हो, न ज्वाइँले सिकाएको हो, ठिक्क पऱ्यो बुढा, त निस्केर जा, यहाँ बस्नु पर्दैन भन्छ। ज्वाइँ त अर्का छोरो, छोरो ज्वाइँ त अर्का छोरो, आयो बस्यो, फेरि यहाँ केही जोडे पनि छैन, केही गरे पनि छैन। त्यही जोडेको सम्पत्ति म ज्वाइँ छोरीले भन्दा त डबल टेबल काम गरेर बसेको मान्छे, मैले नै काम गरेको छु। अहिले ज्वाइँ छोरी मिलेर जा जा निस्की निस्की, यहाँ बस्नु पर्दैन, त बुढो ठिक्क भयो।
बहिनी नि आइथिए, अब कुरा त गरेथेँ के अरे, अब खै के कुरा हो, अब म त रिस उठेर मुखमुख गरिदिएँ। अब एकचोटि बुझौँला ज्वाइँसँग नि बहिनीसँग नि, अब के भन्छन्, किन त्यस्तो गरेका हुन् सोधेर अब उ गरौँला। भात खान के गर्नुभयो?
अब भात त अब खाने बेला त भयो नि, बरु
खान पाएन भन्नु न, आउनु हात खुट्टा धुनु भात खाने।
घरकै अलपत्रले घरकै अब टेन्सनले त म त कता जाउँ कता जाउँ भनेर यहाँ छोरी भेट्न आएको भन्दा।
मर्न जाने अब कहाँ जाने हो र।
अब मलाई अब बा भने, अब बा भनेपछि मलाई नि माया लाग्यो।
छोरी आइज हात धो भात खाने,
नातिनी आऊ, भात खानु बेला भयो,
भोक लाग्यो भन्थिस् त कि हरा भोक। अब यो मिनाको घर जान पासी।
ल हिँड छोरी, हिँड अगाडि। ए मलाई त फगाएर उल्का गरेँ नि छोरी त्यतिखेर।
ए केटाकेटी के अरे फकाएर फक्किने, यी आचेलका यिनी त फकाएर फक्किनन्, उहाँ एकछिन पढ्दै यो दिन्छु त्यो दिन्छु भनेर फकाएर फक्किनन्। अब मर्ने बेला हरियो बासमा तुई काम्ने बेला के को फकाएर फक्किने आइछ त।
छोरी पनि त्यही फगाउने, ज्वाइँ पनि त्यसै फगाउने।
होला नि त भनेर मैले अब नगर्ने काम गरिहालेँ।
यहाँ पो कहाँ गयो होला भने त यहाँ पो आएर बसिया रहेछ त।
यहाँ नबसे कहाँ गएर बस्नु त?
हिजो बिहानदेखि बाउ छैन यहाँ, कहाँ गयो अत्तो पत्तो छैन, खोज्नु छैन, केही छैन, केही पिर चिन्ता छैन है।
किन खोज्नु पर्यो? जाने ठाउँमा गयो होला,
जाने ठाउँमा गयो होला भनेर त्यत्तिकै उ गर्ने, त्यत्तिकै छोडिदिने।
मरेर खोज्दिनँ, मरेर भयो भने म खोज्दिनँ,
अहिले धेरै मेरो बाउलाई सराप्ने होइन है। अब त मलाई पनि रिस उठेको छ, अब म पनि चुप लाएर बस्दिनँ।
मऱ्यो भने झन् बाटो खुल्छ नि।
खुल्छ बाटो,
त कहाँ पानी थाम्नु जानु क्या? पानी छैन बिहानको
घुम्न जान्ला, नाच्न जान्ला, देख्दैन के हो आँखाले यहाँ,
त चुप लाएर त्यहाँ पानी लिएर आऊ, पानी छैन भने।
आफै ल्याउँदा हुन्छ।
बाउको माया छ भने आफै खोजे हुन्छ।
नचाहिँदो नचाहिँदो अरब लाएर, नचाहिँदो नचाहिँदो कुरा लाएर त्यत्रो जाब 1300-1400को औषधि गरेर 12-15 लाख तेरो बाउलाई उपचार गर्दा खर्च गयो भनेर कुरा लाउन लाएर मलाई यहाँ, मलाई टेन्सन हुँदैन मेरो बा नहुँदा, मलाई चाहिँ पिर हुँदैन, मलाई चाहिँ चिन्ता हुँदैन
खर्च नगरेको खर्च त्यत्रो खर्च गरेर के 1300-1400।
गरेको भनेर त्यो यस्तो यस्तो कुरा गरे भनेर नचाहिँदो नचाहिँदो पापी अपराधी।
बाउको माया छ भने खोजेर ल्याऊ, म त खोज्नु जान्न।
ल्याउँछु त मेरो बालाई, ल्याउँछु मेरो बालाई खोजेर।
म
तिमीलाई सम्पत्ति नै चाहिने भए अहिले किन बालाई निकाल निकाल भनेको? भोलि पर्सि आज कि भोलि त भइसक्यो त बा। बा के गरेर मरिहाल्यौँ भने नि हाम्रै त हो नि। अहिलेदेखि किन सम्पत्ति सम्पत्ति भनेर मर्छौ?
सम्पत्ति सम्पत्ति नभनेको के भन्ने? सम्पत्ति त ठुलो हो नि, सम्पत्ति खोज्नु पऱ्यो नि।
जतिखेर
सम्पत्ति नभए यहाँ खानु लाउनु चाहिँ पुग्दैन, खानु पाइँदैन।
जानु पर्यो नि कमाउनलाई, खुट्टा दह्रो हुनु पर्यो, हात दह्रो हुनु पर्यो, दिमाग हुनु पर्यो।
मैले कमाएर चाहिँ अनि खाइरहेको छु त, मैले कमाएर खान्छौ?
कमाएको मेरै बाको
खेती किसान सबै मैले गरेको हो, बाउको नाममा मात्रै जग्गा हो, खेती किसान गर्ने मैले हो,
नगर नि त, जा मागेर खान जा।
त्यो मैले गरेर अनि खानु पाएको छ त।
सधैँ तिम्रो पिटाइ खाएर सधैँ तिमीले यस्तो भन् तेरो बाउलाई, यस्तो भन् तिम्रो दिदीलाई, तिम्रो दिदीको घरमा नजा भनेर मेरो दिदी पनि छुट्याउने नि तिमी, मेरो बालाई नराम्रो भन्न लाउने पनि तिमी।
धेरै ठुटो न लामो लामो ठुटो नपाएर प्ल्याङ्गै दिउँला फेरि।
मैले चाहिँ दिन नपरोस् अबदेखि त, अब अति भयो अत्याचार सहेर बस्नु सक्दिनँ म।
जा जा त्यो पानी लिएर आजा, बाटोमा कहाँ बाबाले भेट्यो भने बाबाले पनि लिएर आजा। म त खोज्न जान्न। म माया छ भने मेरो माया पनि छैन।
मेरो बाको माया हुँदैन।
त्यो मरे त आनन्द हुन्थ्यो, बाटो खुल्थ्यो, जिउँदै होला, त्यो खोजेर ल्याए।
तिमी चाहिँ मर्नु पर्ने क्या, तिमी चाहिँ मऱ्यो भने अन्त म अर्को बिहा गरेर बस्थेँ नि यहाँ।
जा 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 जा, गइहाल गइहाल
जतिखेर नि कुट्न मात्रै खोज्ने नमर्दाको सन्तान मेरो बाले।
गइहाल। प्लाङ्ग दिएर त्यो आँगनमा पछार्नु है फेरि।
त्यही त म चाहिँ यसले हानेर फेरि टाउको फुटाइदिन्छु नि मैले फेरि।
ठुल्ठुलो कुरा गर्छ, रिसै आउँछ, रिसै उठाउँछ।
नमर्दा कुकुर।
जा जा जा, बालाई भेट्यो भने बालाई पनि लिएर जा। मलाई खोज्नु पठाउँछ, कहाँ म खोज्नु जानु? गयो होला नि बिचरा आश्रमको कता हो त्यो बस्नुलाई गयो होला। म त यत्रोसित पनि खोज्नु जान्न। म भित्र खै केही पनि पाएकै छैन होला।
छोरीलाई यताउता गरेर आउँदै त कति बेला हुन्थ्यो, आज त झन् बालैसहित। बुढो मान्छे र केटाकेटी एउटै भन्छन्, बिहान उठ खाना बनाऊ देऊ गर्दा बेला भइहाल्छ। कति गर्मी भएको छ्या, किन यस्तो झरी पर्न हो कि उम्सो गरे हा, घाँस नि कहिल्यै नपलाउने भयो।
दिदी के गर्ला,
नाच्न लागेको देखिनस्?
कति खालि रिस मात्रै गर्नुहुन्छ के? मैले राम्रो बोल्दा नि के भएको के तपाईँलाई अचेल?
यत्रो वर्षसम्म बोलेको थिइस् त, आचेलको कुरा नगर, 1.5 वर्ष भयो त नबोलेको। मैले तेरो के बिगार्दै थिएँ, तँलाई के नराम्रो गरेको थिएँ मैले? लु भन त, त मसँग रिसिन पर्ने चाहिँ के थियो कारण, लु भन त मलाई।
तपाईँ आफै रिसेर बसेपछि के गर्नु त?
तिमीहरूले कस्तो व्यवहार गर्ने, कति ठुल्ठुलो कुरा गर्ने, नबोल्ने मसँग, अनि म चाहिँ तँसँग घुस्री घुस्री बोल्न आउनु पर्ने?
लु भयो भयो, अब पहिलाको कुरा छोडिदिनु। अब हेर्नु न, हिजो बिहानदेखि बानै घरमा हुनुहुन्न,
कहाँ पठायौ त, मार्यौ क्या तिमीहरूले त्यो सम्पत्तिको लागि?
खालि त्योभन्दा राम्रो कुरा आउँदैन तपाईँलाई।
तिमीहरू त्यस्तै त व्यवहार गरेछौ।
मैले मारेको पनि होइन, मैले घरबाट निकालेको पनि होइन, कोही
कहाँ गयो त बा त्यसो भए? अब कि लास चाहियो कि सास चाहियो, होइन भने तिमीहरूको बुढाबुढी जाउला जेलभित्र फेरि।
नचाहिने कुरा नगर्नु है दिदी। मैले अब मेरो बालाई माया नभएको हो र बालाई मैले त्यत्तिकै
माया भएको भने त तैँले नि त बालाई जहाँसुकै मर वृद्धाश्रम जा के गर मलाई मतलब छैन भन्थिस् रे, मसा आएर त्यस्तै कुरा गरिथिस्। माया भएको भए बालाई त्यसरी भन्थिस् तैँले?
अब के गर्नु त, तपाईँको ज्वाइँले मलाई कति कुट्छ कति पिट्छ, तेरो बालाई घरबाट निकाल्थे, तेरो बालाई जब त्यो 13-14 सय मात्रै औषधिको पैसा गएको थियो, 16-17 लाख पैसा गयो खर्च गयो भनेर भन कुरा त्यसरी लाएर तेरो बाउलाई घरबाट निकाल भनेपछि म के भन्नु त,
ए अनि त्यस्तो चाहिँ किन भन्न लाखन् त ज्वाइँले?
के थाहा त। अब
के फेरि कुरा फेरि कि त होइन, अब बा हरायो बा मऱ्यो भनेदेखि म नफस मेरो बुढो मात्रै फसोस् भनेर त होइन।
मैले बालाई माया नगरेको होइन दिदी, मैले अब बालाई माया गरौँ, अब ज्वाइँले त्यस्तो दबाबमा राख्ने मलाई कति कुट्छ, छोरीलाई सुत्तो कति गाली गर्छ, कति ऊ गर्छ। अनि बालाई माया हुँदा हुँदै अब लोग्नेलाई त्यत्तिकै छोडेर मैले अब लोग्नेलाई माया गऱ्यो भने बाको ऊ हुने अलपत्र हुने, बाको माया बालाई माया गरेर बालाई घरमा राखौँ भने नि लोग्नेले त्यस्तो गर्ने, म बिचमा भएपछि मैले के गर्नु त, म मर्नु?
ए अनि त्यसो भएदेखि किन बालाई भन्नुहोस् त तपाईँको ज्वाइँले यस्तो यस्तो गर्छन् बा भनेर? बालाई भनेको बाले केही न केही उपाय निकाल्थेनन्?
अब बालाई अब मैले भन्नै पाएन, त्यही तेरो बालाई छिट्टो भोलिको भोलि नै निकाल भनेर बेलुका त्यति कुरा गर्यो। बेलुका त्यति कुरा गर्दाखेरि मैले मेरो बालाई कसरी निकाल्ने भनेर मैले कुरा गर्दाखेरि नभए तँलाई नि मारिदिन्छु, तैँले यसो यसो गरेर झुट बोलेन भने तँलाई नि मारिदिन्छु, तँ सुत्या ठाउँमा मारिदिन्छु, मरेछ भन्छु।
तैँले ज्वाइँको अगाडि यति कुरा गर्न सक्छस् तैँले भनेकै होस् यो कुरा भनेर?
सक्छु त, किन सक्दैन, मेरो बालाई मलाई माया हुँदैन? अब बाको सम्पत्ति मेरो नाममा त छ, ज्वाइँको नाममा भएको भए पो आमै उसको नाममा छ, अब उसले के गर्ला कि भनेर डर हुनु।
ल त्यसो भएदेखि
अब त
तैँले ल बा सम्पत्ति बालाई फिर्ता दिन्छस्?
दिन्छु त, मेरो बाको माया हुन्न? अब मेरो नाममा भएको सम्पत्ति बालाई फिर्तै दिनुपर्छ। बा आएर बस्नुभयो भने त राम्रो राख्छु, अबदेखि त मैले
तैँले राखेर भन नि त, तेरो पहिले त त्यस्तो गर्दो रहेछ, यदि तेरो मन साफ छ भने त त्यो सम्पत्ति बाको नाममा फिर्ता गर्दैन त।
गर्छु त, गरेर दिन्छु। बाले त्यसरी घर छोडेर जानु नै बाको गल्ती हो क्या दिदी।
ए तिमीहरूले मार्छु काट्छु भन्दा नि बा चाहिँ के गर्दन थापेर बस्नुपर्ने?
फर्केर आएर चुप्पो लाएर म मेरै घरमा बस्छु भनेर बस्नु पर्थ्यो नि त।
कति समय चुप लाएर बस्ने बा? तेरो पहिले मार्ने हो कि काट्ने हो भन्ने डर हुँदा हुँदै कति समय चुप लाएर बसेर साध्य हुन्छ लु भन त?
त्यही भएर त म पनि त ज्वाइँले त्यस्तो गरेर त म पनि त डरले, ज्वाइँको डरले त्यस्तो गरेको बाउलाई मैले बाउलाई त्यस्तो गर्दाखेरि अहिले कति म चुप लाएर बस्नु, कति उसको डरमा बस्नु। त्यही भएर मैले यो कुरा खोलेको हो दिदी। मैले तपाईँलाई रिस गरेर तपाईँले अंश नदिने, बाको सम्पत्ति म मात्रै खाने भनेर मैले त्यस्तो गरेको होइन। पहिला मलाई कति ऊ गर्यो ज्वाइँले, त्यस्तो गरेको भएर मैले मेरो नाममा गरेको। मैले ज्वाइँसँग मिलेर बाको सम्पत्ति मै एक्लै खान्छु भनेर गरेको भएको भए त ज्वाइँको नाममा गर्थ्यो नि। मैले त्यही भएर अब अलि दिन मेरै नाममा गर्छु न, भोलि पर्सि यसले मलाई उसको नाममा भइदिएपछि मेरो नाममा यो ससुरालीको सम्पत्ति मेरो नाममा छ, यसले जे गर्दा नि हुन्छ भनेर ऊ भाग्ला, ऊ जाला, उसले बेचेर खाला भनेर त मेरो नाममा गरेर राखेको छ त।
त्यसो भए ल म बालाई लिएर आउँछु, त्यहाँ घर आइज, त्यहाँ तेरो पोइको अगाडि बसेर कुरा गर, बाको सम्पत्ति बाको नाममा फिर्ता गर्दै तेरो पोइलाई लिएर बस्ने होस् भने तेरै घर गएर बस, होइन त्यसले मलाई जात्राबिति अन्याय नै गर्छ त्यसलाई म छोडिदिन्छु भन्ने हो भने बालाई पालेर बस।
अनि बा कहाँ हुनुहुन्छ त?
बा मेरो घर हुनुहुन्छ
अनि मेरो घरमा छ भन्नु पर्दैन त, रातभरि निन्द्रा छैन मलाई।
किन भन्ने त? अब के थाहा तिमीहरू त खुसी भएर झन् जोइ पोइ पार्टी गरेर बसेछौ कि भनेको नि म त।
पार्टी गरेर बसेको, तेरो बा मरिसक्यो होला, तेरो बालाई टिप्न जा, तेरो बाको लास लिएर आइज भनेर मलाई अझै त्यस्तो धम्की दिइरहेको थियो। मैले अनि अब चाहिँ म सुहाएर बस्दिनँ, तिम्रो कुरा म अब कहिले विश्वास गर्दिनँ, म सबै दिदीलाई भए पनि बालाई भए पनि यो कुरा गर्छु भनेर म सोचेर अनि अब पानी लगेर राख्छु। अब बालाई यसो बाटोतिर
पानी लिएर जा, म बालाई लिएर आउँछु तेरो घर, त्यहाँ बसेर कुरा गर्ने हो नि।
ल त्यसो भए आउनु ल दिदी।
ल
अब दिदी बहिनी मैले त्यसरी रिस गरेर उ गरेको भएको भए त उहिले नै मैले ज्वाइँको नाममा गरिदिन्थेँ नि।
के थाहा अब के के हो तिमीहरूको कुरा, मैले बुझ्ने कुरा भएन। म बालाई लिएर आउँछु, बाले नि भन्छन् कति कुरा, त्यो बाको सम्पत्ति बाको नाममा फिर्ता गर्दै अनि के गर्ने होस् गर।
ल म गयो।
हेलो, ए जग्गा त सबै बुढीको नाममा छ, अब मेरो नाममा भए पो अब बेच्नु मिल्ने हो, मिल्दैन मेरो नाममा भए पो। ल ल, म पनि त्यो बुढीलाई अब भन्छु, म बुढीले के भन्छ, अब त्यो जग्गा मेरो नाममा पास गरिदियो भने मात्रै हो बेच्नु मिल्ने हो, नभए बेच्नु मिल्दैन। त्यही चाहिँ भन्दैछु म। त्यही जग्गा मेरो नाममा आएको बित्तिकै अनि बेच्नु मिल्छ, अनि बेचौँला भनेको छु। टेन्सन नगर्नु न, म मिलाइहाल्छु नि त्यसको लागि त। अलिक ढिलै ढिलै हुन्छ, पर्खिनु पऱ्यो नि एक महिनाभरि।
भनेको बित्तिकै कहाँ हुन्छ यार, आफ्नै नाममा जग्गा भए पो ल फुट्ट लैजा भनेर किन भनेर दिनुहुन्थ्यो नि। धेरै समस्या छ क्या यहाँ, कागजपत्र मिलाउन बाँकी गाह्रो हुन्छ नि, बुढीको नाममा छ। अनि ल ल धेरै टेन्सन नलिनु, मेरो नाममा भए आइसकेपछि म बेचिहाल्छु। ए ल ल ल हुन्छ हुन्छ, ल ल ल ल राख्छु है अहिलेलाई। ल ल जग्गा मिले बित्तिकै म फोन गरिहाल्छु नि। ल ल। आफ्नो नाममा जग्गा भए त बेच्नु मिल्थ्यो नि, अब बुढीको नाममा जग्गा छ, अब बेच्नु मिले पो।
नातिनी
नगर्ने के बा?
यता यता सुन न नातिनी, यो यसलाई त्यहाँ राख त,
मम्मी कहाँ गएको के?
त्यही राख, त्यही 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 हो। यो दाउराहरू पट्याउँ यसो गरेर, यो दाउरा पट्यायो भने भोलि पर्सि
ए नगर्ने के म त?
आगो फुक्नु हुन्छ। तर यसो
के गनगन गरिछ यसले? के भयो?
यता कस्तो छ, कस्तो ल्याएको?
तैँले किन छोड्नु पर्यो त? कम गराइ भन्दा कराई ठुलो जतिखेर पनि गनगन गरिछ।
ल यसो दाउरा पट्यायो भने भोलि काम लाग्छ नि।
बा तल घर जान पर्यो हिँड्नु त।
ए के काम भयो त छोरी भन त?
कस्तो के काम हुने हो र? अब त्यहाँ बहिनी भेट भइथ्यो बाटोमा, उसले त ज्वाइँले मलाई कुटपिट गर्छन्, ज्वाइँले दबाब दिएर यस्तो गराएका हुन् त, जग्गा मेरै नाममा छ, म बाको नाममा फिर्ता गर्न पऱ्यो भने गरिदिन्छु।
के भने त बहिनीले?
बा म हिजोबाट कहाँ गएँ भनेर मलाई कति पिर चिन्ता भएर रातभरि निन्द्रा लान, तेरो ज्वाइँले चाहिँ मरे नि मरोस्, मरे नि मलाई पिर छैन भन्ने कुरा गर्छन् भनेर के के भन्थे। हिँड्नु गएर त ज्वाइँले नि के कुरा गर्ने गरेर उनलाई चाहिँ घरबाट निकालेर त्यो जग्गा तपाईँको नाममा फिर्ता लिनु, अब के छोरीको नाममा हुँदैन हो?
ए अब फिर्ता त लिनु पर्यो त, किन फिर्ता लिनु पर्यो भनिन्छ नि। छोरी आफ्नो छोरीले त अब अर्काको छोराको कुरा सुनेर आजै जा भोलि जा भन्छ। त मैले ज्वाइँलाई नदिकन छोरा दिएँ, ज्वाइँलाई दिएको भए ज्वाइँको हातमा जग्गा भएको भए के गर्थ्यो, भोलि बेचिन्थ्यो, अनि बेचेपछि ऊ आफ्नो ठाउँमा जान्थ्यो। अब भएको छोरी पनि अलपत्र पर्ने रहेछ।
त्यो बुद्धि पहिल्यै लाउन पर्छ।
तर जानेर
अब नि अब छोरीको नाममा जग्गा छोडिदिने हो भनेदेखि कुनै दिन मसँग फर्केर नआउने फेरि। हिँड्नु
अब जग्गा त मेरो नाममा दिने, मेरै नाममा लिने।
हो गएर कुरा गर्ने, त्यो ज्वाइँलाई दुई लपेटा लाएर लखरिदिनु घरबाट।
म ल ल जाउँ जाउँ जाउँ,
हिँड्नु यताबाट हिँड्नु कि कहाँ हो र तपाईँको घर?
ल आऊ आऊ, जग्गा त जसरी लिनै पर्छ।
बहिनी नि आइसक्यो होली पँधेरबाट।
त्यो जग्गा खुरुक्क मेरो नाममा पास गरिदिए।
किन चाहियो?
किन गर्ने?
किन चाहियो? पहिला पो तिम्रो नाममा थियो, अब त मेरो नाममा साइन हान्नु पऱ्यो नि।
कसरी हान्नु पर्यो तपाईँलाई चाहिँ?
मेरो बाको छोरा तिमी हो?
जसको छोरै छोरै हुनुपर्छ,
परै त हुनुपर्छ नि।
सक्दिनँ म, दिँदैन। धेरै धम्की नदे मलाई।
जसरी भए पनि मेरो नाममा चाहियो, नभए पुलिस लिएर आउँछु म।
पुलिस ल्याऊ कि राजा जुनसुकै ल्याऊ, पाउँदैन।
कसरी पाउने, कसरी पाउँदैन?
जसरी भए पनि पाउँछ भनेर तिम्रो नाममा आउँछ आमै, यो जग्गा मेरो नाममा आउँछ, मैले जे पनि गर्ला भनेर आश नगरी नि हुन्छ।
यत्रो वर्ष मैले दुःख गरेको के फकट दुःख गरेर यो चाहियो नि,
मम्मी बेचेर खानालाई होला नि,
बेचेर खानालाई त हो नि नामर त।
कहाँ बेचेर खानु?
किन दिनु अब तपाईँलाई?
खुरुक्क मेरो नाममा हाल जग्गा ल्याऊ, म बेचेर खान्न, म जे गर्छु म मेरो खुसीले गर्छु।
त्यही त बिचरा लुचुक्कन सोझो भएर मैले नाममा गरिदिन्छ होला नि। म पनि लाटी छैन, पहिला पहिला म हुनुसम्म सोझो भयो, जे जे भनेको त्यो त्यो मानेर मैले गर्यो। अब त म सक्दिनँ, म तिम्रो कुरा फिटिक पनि मान्दिनँ म।
ल आउनु बा आउनु, छिटो।
के भएको छ हिजो आज?
यहाँ झगडै गर्दै रहेछन्।
जे भए पनि के भयो त?
ल मैले बालाई लिएर आएको छु, अब के कुरा हो? बा जग्गा बहिनीको नाममा छ र तेरो नामबाट यता पास गरिदे।
कुरा के भन्दाखेरिमा जग्गा मेरो पासमा हुनु पर्यो, मेरो नाममा हुनु पर्यो जग्गा।
अझै
आन्टी अनि मम्मीको नाममा छैन नि त्यो जग्गा, मेरो नाममा छ नि। मम्मीले अस्ति कागज बनाइदिनु भएको थियो।
यसको नाममा गरिदिछेस्?
गरिदिइसक्यो मलाई यस्तै गरेर धम्की गरेर मेरो नामको यसले जबरजस्ती लगेर त्यसको नाममा गर्ला भनेर मैले छोरीको नाममा गरिदिइसकेँ।
धम्की मात्रै होइन, त्यो जग्गा खुरुक्क मेरो नाममा पास गर्नु पर्यो।
किन उठाउँछस् मेरो छोरीलाई?
ज्वाइँ यता सुन्नु, यो झगडा गर्ने होइन। त्यो जग्गा त अब मेरो नाममा टुक्क पास गरेर ठ्याक्कै ल्याउनुपर्छ, दिनुपर्छ।
यता आउन
कसरी त्यो तपाईँको नाममा हुन्छ? पहिला बिरामी हुँदाखेरिमा धामी जैसी डाक्टरमा उपचार औषधि गरेको खै त?
बहिनीलाई थाहा छ त, बहिनीले गरेको तपाईँले गरेको होइन।
खै त?
कति लागेको बहिनी लु भन्।
बहिनी चाहिँ कहाँ पैसा लिएर चाहिँ गर्छ, सबै मेरो खर्च हो त्यो।
धेरै ठुल्ठुलो धेरै धेरै ठुल्ठुलो नगर कुरा।
कति गयो लु भन त, मलाई भने जसरी भन त ल।
35 लाख रुपियाँ गएछ
ओहो,
35 लाख गयो जम्मा।
35 लाख, 35 लाखको के ल्याएको छ?
यता सुन्नु बा, उपचार गरेको यता सुन्नु बा, जम्मा 1300-1400 भन्दा उपचार खर्च गएको छैन।
उपचार गरेको पैसा ऋण 13-1400
अझ हात हाल्ने अझै
आज 1300-1400 भन्छस्, मेरो त 30-35 लाख गएको छ उपचार गर्दाखेरिमा।
यसले
बढी बढी कुरा बढाउने होइन छोरी, त्यो जग्गा मेरो नाममा खुरुक्क पास गर्नु, आजै गर्नुपर्छ।
तपाईँको नाममा गरिदिन्छु बा, मलाई मात्रै नभन्नु, तपाईँको नातिनीको नाममा गरिदिएको छ मैले। यसले मलाई मेरो नाममा जग्गा भयो भने पहिला त मेरै नाममा गरेको थियो, यसले मलाई यसरी धम्की दिइरहेको भएर यसले मलाई उ गरेर लगाइ फुकाइ गरेर उसको नाममा गर्ला भनेर मैले अस्ति भर्खर गएर मैले छोरीको नाममा गरिदिइसकेको। तपाईँको नातिनीले तपाईँको नाममा फिर्ता दिन्छन्।
हो। अब
ठिक्क गर्यो।
जग्गा बाउलाई फिर्ता दिन्छस् भने मेरो 25 वर्षसम्म यहाँ मेहनत दुःख गरेको मेरो पनि आदि चाहियो यहाँ।
के चाहिँ
अनि कसलाई देऊ बाउलाई?
आधी होइन, तिमी चाहिँ आधी बार पठाउनु नपरोस् फेरि।
दुःख चाहिँ के गरेछन् यिनले?
यता सुन, यता सुन, कति वर्ष बस्यो
के चाहिँ दुःख गरेछन्?
केही गरेको छैन घरमै।
अरे?
25 वर्ष
25 वर्षसम्म तिमीले के जोड्यौ, के बनायौ, कमायो, खायो, हिँड्यो, डुल्यो?
के जोडे पनि होइन, के जोडे पनि होइन। यहाँ मैले खेती किसान काम गरेको पैसा त्यो मलाई हिसाब गरेर दिनु बल्ल।
तिमीले खाएको नि हिसाब गरेर ल्याऊ यहाँ।
यता सुन्नु न दिदी, 25 वर्ष बिहा गरेर त जम्मा 7-8 वर्ष 11 वर्ष भएर चाहिँ 25 वर्ष चाहिँ यो पहिल्यैदेखि आएर बसेको।
पहिले आएर जोगी भएर बसेको होला नि।
बिहा गरेर कति वर्ष भयो त्यो पहिला मलाई
ओहो
धेरै धेरै त्यो ठुटो नचला है, नचला।
ऊ त्यो डिटेल ऊ देऊ त। थुतु न होइन, अब म चुप्प लाएर नबस्ने हो, एक एक हिसाबको एक एक कुरा सबै बताउने हो यहाँ।
बा, यता सुन, कति बढी बढी कुरा गरेको बजाइदेऊ, ज्वाइँ पनि नभनिकन।
ए आज दिन दिदीलाई बोलायो, बाउलाई खोजेर ल्याएर मलाई नराम्रो पार्ने भ्रम रहेछ होइन तपाईँहरू तिनजना।
भ्रम होइन, सत्य कुरा बोल्दैछु म।
ए सबै तैँले गर्दाखेरि मलाई यो यस्तो भएको छ।
पहरङ
तिमीले गर्दा मेरो बाउले घर छोडेर जानुपर्ने भएको, त्यही भएको कारणले मलाई दबाब दिएर मलाई कुटेको त्यो सबै मैले दिदीलाई भनेको हो। लु के गर्छस्, कुटेको छैन भन्दा कुटेको छैन भन्।
अब पुलिस बोलाउने,
तेरो बानी बेहोरले
बानी गरेर मेरो के थियो?
पख, तिमीलाई अहिले पुलिस बोलाएर ल्याएर थुनेर बाँधेर पठाउन सकेन भने त मलाई
घरेलु हिंसा गरेको केसमा ठोक्दै
ल बोलाउनु बोलाउनु
मान्छे नभन्नु।
के?
पुलिस बोलाउने छ कि गृहमन्त्री बोलाउनु छ, ओली बोलाउनु छ, कसले बोलाउनु छ बोलाउनु ल
यो चाहिँ अबको नाममा जग्गा नि रहेन
बढी हुन्छ।
बोलाउनु।
रहेछ, भइगयो कि अब हामीले पिर चिन्ता लिनै परेन।
छैन,
यो बाटोको भतुवाको जति भुके नि भुक्ने मात्रै हो, उपलब्धि केही हुन्न। जग्गा तिमीहरूको नाममा बसी अब हाम्रो घर हामी बसिन्छ, निस्केर जाने हो कि यहाँ गोठाल लाएर खाने हो, खाऊ।
कति बढी बोला त 6-7 वर्ष बिहे गरेको छैन, 25 वर्ष बिहे भन्ने भन्ने, 1200-1300 खर्च भएको छैन, बढी बोल्ने। यो मुखलाई च्यातिदिउँ क्या बढी भएर, बढी भएर
सबै तैँले गरेर यहाँ मलाई नराम्रो पारेछ। ठिक छ, म त्यतिखेर भन्ने म घर चाहिँ बस्दिनँ बस्दिनँ भनेर हेर्नु तपाईँहरू यहाँ जबरजस्ती मलाई फकाएर ल्याउनु भयो, यहाँ बसेँ।
चालखेल गरेर कसरी आएको हो?
अहिले चाहिँ मलाई नराम्रो पारे होइन।
चाल खेल बढी
कुट्नु भए कुट्नु कुट्नु, मलाई कति कुटेको छ यसले, कुट्नु कुट्नु, मार्नै पर्छ मार्नै पर्छ।
ल तँलाई है कति बढी बढी बोले त, कति बढी बढी बोले,
के
मेरो मम्मीलाई हान्ने होइन है, मेरो मम्मीलाई हान्ने होइन है,
म आफ्नै घरमा जान्छु, तँ यहीँ मरेर
मर्छु त।
आज मर भन्छस्? लु त छोडेर
छोड्दै आइज आइज, यो
दाहिनेतिर देब्रेतिर घुमाइदिउँ न फेरि प्लाङ्गै दिएर यताबाट घुमाएर सनन घुमाएर यहीँ आँगनमा पछारिदिनु फेरि म।
त्यही त सकेको भए त यहाँ आइज, लु आइज यहाँ अगाडि आएर उ गर् त।
कति छुल्या कुरा गरु जाने। आमा
नम्बर त ऊ त्यसको गल्ती नभएको भए यसरी निस्केर जान्छ त्यो।
गयो निस्केर।
मलाई यस्तै गरेर राखेको थियो, छिटोभन्दा छिटो मेरो नाममा। आज हिजोदेखि त आमामा मेरो नाममा छिटो गर्थेँ। यहाँ कोसँग बोल्दो रहेछ? म पानी लिएर आउँदाखेरि मैले त्यहाँबाट सुनेको कोसँग बोल्दो रहेछ, बुढीको नाममा चाहिँ आउँछ, बुढीले लखाइ फकाइ गरेर कसरी फकाएर मैले नाममा गरेपछि मात्रै बेच्छु भनेर त्यसो कुरा गर्दो रहेछ।
चालखेल यसको अब योसँग नजिक नभए, यस्तो मान्छेसँग नजिक भएर साध्य हुन्न।
छोरी, अब जग्गा जति छ नि अब मेरो नाममा चाहिन्छ, म कसैको नाममा पनि दिन्न। यस्तो धाँधली हुँदो रहेछ।
ए बा, तपाईँको नाममा भए पनि यत्रो सानो नानीको नाममा भए पनि जग्गा मैले बेचेर खाएको छैन। मैले मलाई यस्तै गर्ला भनेर त्यसले मलाई यस्तै गरेर धम्की दिएर उसको नाममा गर्ला भनेर मैले जानेर मैले छोरीको नाममा गरिदिएको।
ल अब बाकै नाममा फिर्ता गर्दै सबै कुरा ढुक्क भयो के?
जसको नाम यता सुन न, जसको नाममा गरे पनि यही हो धाँधली। भोलि नातिनीले यही गर्ला, बरु खाने पनि तिमीहरूको, मेरो सेकेपछि खाउला, अब मलाई चाहिन्छ।
खाऊ हो।
ल अब आज त अब ऊ छैन।
अबेला भइगयो। ल भोलि पर्सि कहिले गएर पास सास के गर्ने उ गर, मलाई नि घर ढिलो भयो म गएँ। अब त्यो ज्वाइँलाई यहाँ छिर्न नदिए नि फेरि भोलि फेरि आउनु बुढा भन्लिस् र फेरि।
ए त्यसलाई त मैले पहिल्यै निकाल्न खोजेको हो नि त नि, पहिले निकाल्न खोज्दाखेरि फर्केर आएको थियो, अब त राख्दिनँ।
ल अब चाहिँ
अब यहीँ बस्नु बा, सधैँ सधैँ मेरो घर बसेर पनि राम्रो हुन्न, तपाईँको घर यही हो, यहीँ बस्नु तपाईँ पनि।
बा आउनु बस्नु,
म त यहीँ आफ्नै घर बस्छु नि, कहाँ जानु?
ल आउनु बा। दिदी खाना खाएर गएको भए हुन्थ्यो त।
होस् होस् यहीँ खान्छु।
ल आऊ बा, आउनु बसौँ।
ल ल ल बस,
लु भित्र खाना पाकेको छ, खाना खान जाऊँ।
ल हिँड त, हिँड हिँड।
मैले त्यस्तै गरेर अब मैले बालाई हिजो अस्ति मैले नराम्रो भने, घरबाट निस्केर जाऊ भने, त्यो सबै ज्वाइँको कारणले मैले भने हो बा चित्त नदुखाउनु। हेर्नु मैले त्यस्तै गर्ला भनेर मैले जानेर यसको नाममा गरिदिएको हो। भोलि पर्सि अब कुन दिन भ्याउँछ अनि त्यतिखेर गएर बाकै नाममा गरिदिनु।
ल ल मेरो नाममा गर्नुपर्छ। फेरि यता सुन, अनि त्यो अर्काको छोरासँग चाहिँ लुटु पुटु गरेर अनि हो भनेर ल ठ्याक्क चाहिँ के मिल्नुपर्ने कारण चाहिँ के नि त्यो?
मलाई कसरी कुट्छ नि त, मलाई कसरी दबाबमा राखेको थियो, त्यही भएर अब भएको नि त छोरीको छोरी, बाको बा, नातिको नातिनी। लु भयो हिँड्नु, लु हिँड्नु।
त्यो चाहिँ हुनु कुरो भयो। ल ल ल हिँड ल हिँड।
अब आउँदैन ऊ त कहाँ लाज भएर आउँदैन नि, बिस्तारै हिँड्नु, बिस्तारै।
राम्रो मान्छे नि होइन रहेछ नि।